नमस्कार अग्रज चिकित्सक तथा चिकित्सक साथीहरू, म डाक्टर गुरुशरण साह, हाल नेपाल मेडिकल काउन्सिलको उपाध्यक्ष पदको उम्मेदवार। पेसाले म मेडिकल अङ्कोलोजिस्ट, हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा कार्यरत छु। नेपाल मेडिकल काउन्सिलको चुनावी सिलसिलामा पूर्वदेखि पश्चिमसम्म घुमेँ र ती घुम्ने दौरानमा हाम्रा अग्रज चिकित्सक तथा कलिग साथीहरूको समस्याको बारेमा अवगत पाएँ। उहाँहरूको कतिपय सुझावहरू पनि मैले पाएँ। यो सुझावहरूलाई मध्यनजर गर्दै मैले यस नेपाल मेडिकल काउन्सिलको चुनावकोमा तीनवटा एजेन्डा मैले मूलत रूपमा उठाउनु पर्ने देखियो। त्यो तीनवटा एजेन्डामा मैले पहिलो एजेन्डा डिजिटलाइजेसनको देखेँ, दोस्रो चाहिँ डिसेन्ट्रलाइजेसन हुनुपर्ने जरुरी देखियो र तेस्रो एजेन्डा भनेको doctors friendly Nepal Medical Council. डिजिटलाइजेसनको रूपमा आउँदै गर्दाखेरि हामीले हाम्रा चिकित्सकहरूको अन्नेसेसरी कागजी फाइलहरू काउन्सिलमा गएर बुझाउनु पर्नेबाट हामीले अब मुक्त हुनु पर्यो। दुनियाँ डिजिटलाइजेसनमा गइसकेको छ भने नेपाल मेडिकल काउन्सिलले पनि त्यसलाई अनुरूप गर्नुपर्ने हुन्छ। अबको दिनबाट हामीले हाम्रा बुझाउनु पर्ने कागजातहरू, डकुमेन्टहरू सबै डिजिटल माध्यमबाट बुझाउने र हामीले पाउनुपर्ने डकुमेन्ट अथवा हामीले सर्टिफिकेटहरू पनि डिजिटल माध्यमबाटै हामीले पाउनुपर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ भोलिको दिनमा हाम्रा सर्टिफिकेटहरू नागरिक एपसँग समन्वय गरेर हुन्छ कि अन्य माध्यमबाट हुन्छ, हामीले चाहिँ सर्टिफिकेटहरू त्यही माध्यमबाट हाम्रो हातमा आउनुपर्ने देखियो। दोस्रो कुरा चाहिँ जब हामी डिजिटलाइजेसनमा जान्छौँ भने त्यो स्वतः डिसेन्ट्रलाइजेसन हुन्छ, किनभने सबै प्रक्रियाहरू हामीले डिजिटल माध्यमबाट गर्दै गर्दाखेरि हाम्रो सर्टिफिकेट डिजिटल माध्यमबाट हामीले पाउने भने काठमाडौँ गइराख्नुपर्ने बाध्यता हुँदैन। सर्टेन कुराहरूमा जस्तो प्रमाणीकरणको कुरामा, बायोमेट्रिकको कुरामा काठमाडौँ जानुपर्ने बाध्यता छ, त्यो त छँदैछ, तर जुन जुन कुरालाई हामीले सहजीकरण गर्न सकिन्छ त्यो गर्नैपर्छ। अर्को डिसेन्ट्रलाइजेसनको कुरा गर्दै गर्दाखेरि हाम्रो परीक्षालाई पनि हामीले अबको दिनमा काठमाडौँ बाहिर लानै पर्ने हुन्छ। अहिले यहाँले थाहा नै पाउनु भएको थियो, हाम्रो नेपाल मेडिकल काउन्सिलको सर्भर पनि ह्याक भएको थियो। त्यही सिलसिलामा हामीले चाहिँ अब सर्भर वेबसाइट अथवा सर्भर हामीले प्लान गर्दै गर्दाखेरि हामीले चाहिँ काठमाडौँमा मात्र नभइकन नेपालका अन्य प्रदेशमा पनि परीक्षा सञ्चालन गर्ने गरी हामीले त्यो सर्भरलाई अपग्रेड गर्नुपर्ने बाध्यता देखियो। त्यो गर्दै जाँदाखेरि हाम्रा चिकित्सकहरूलाई काठमाडौँ आएर नै यत्रो पैसा खर्च गरेर जाँच दिनुपर्ने बाध्यताबाट हामीले सहजीकरण गर्न सक्छौँ। यी सबै हुँदै गर्दै गर्दाखेरि हाम्रो नेपाल मेडिकल काउन्सिल स्वतः डक्टर्स फ्रेन्डली हुन्छ। र कतिपय हाम्रा चिकित्सकको गुनासो पनि के देख्यो भने हामीले झ्यालबाट कुरा गर्नुपर्ने, हामीले डक्टरलाई भेट्न नपाउने, हाम्रा काउन्सिलका पदाधिकारीले भेट्न नपाउने भन्ने समस्या देखियो। त्यसलाई चाहिँ हामीले अब कम्तीमा काउन्सिलमा गइसकेपछि यो मेरो काउन्सिल हो, यो काउन्सिल म चिकित्सकको लागि बनेको हो भन्ने कुरा हामीले चाहिँ भान दिनुपर्ने हुन्छ। पूर्वदेखि पश्चिम घुम्दै गर्दाखेरि अग्रज चिकित्सकहरूको मार्गदर्शन पनि पाएँ, कलिग चिकित्सकहरूको समस्याको बारेमा पनि बुझ्न पाइयो, कतिपय चिकित्सकहरूले सल्लाह सुझाव पनि दिनुभयो र त्यही सल्लाह सुझावलाई मैले एउटा रोडम्याप तयार गरेको छु। तपाईँ चितवन बसेर काठमाडौँमा काउन्सिलमा समय दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा पनि जिज्ञासा राख्नुभयो। यहाँहरूलाई म के विश्वस्त पार्छु भने गत कार्यकालमा यहाँहरूकै साथ सहयोगले म सदस्य पदमा काम गर्दै गर्दाखेरि मैले काउन्सिलमा मेरो गर्नुपर्ने योगदान, म जुन कमिटीमा बसेर काम गरेको थिएँ त्यसमा गर्नुपर्ने योगदान तथा काउन्सिलले नीति नियम बनाउँदै गर्दाखेरि प्रत्येक मिटिङमा मेरो उपस्थिति रहेको म अवगत गराउँछु। मैले गत कार्यकालमा काम गर्दै जाँदा नेपाल मेडिकल काउन्सिलबाट प्रदान गर्ने सिपिटीका कार्यक्रमहरू जुन काठमाडौँमा मात्र सीमित थियो, त्यसलाई चाहिँ हामीले काठमाडौँ बाहिर पूर्वको विराटनगरदेखि चितवन, जनकपुर, हामीले पोखरा अनि भैरवासम्म हामीले पुर्यायौँ। चिकित्सकहरूलाई जुन नेपाल मेडिकल काउन्सिलले प्रदान गर्ने सिपिटीहरू उहाँहरूकै आफ्नै कार्यरत अस्पतालको छेउछाउमा गर्न पायो भने उहाँहरूलाई सहज हुन्छ भन्ने उद्देश्यले हामीले त्यो गरेका थियौँ। नेपाल मेडिकल काउन्सिलमा काम गर्दै जाँदाखेरि हामीले के थाहा पायो भने नेपालमा फेलोसिपका कार्यक्रमहरू मनपरी ढङ्गले चलिरहेको थियो। त्यसलाई चाहिँ हामीले नेपाल मेडिकल काउन्सिलको एउटा छुट्टै फेलोसिप सम्बन्धी गाइडलाइन तयार गरेर सम्बन्धित अस्पतालहरूले प्रदान गरिरहेका फेलोसिप कार्यक्रमहरूलाई काउन्सिलको गाइडलाइन अनुरूप हामीले ढाल्न खोज्यौँ र अहिले हजुर 25वटा बढी अस्पतालमा ती फेलोसिप कार्यक्रमहरू चलिरहेछन्। अर्को मुख्य समस्या हामीले के देख्यौँ भने क्वाकरीको समस्या। गैर चिकित्सक व्यक्तिले चिकित्सा अभ्यास गरेको पाइयो। कतिपय ठाउँमा नक्कली डाक्टर भन्दो रहेछन्। म मान्दिनँ, डाक्टर कहिले पनि नक्कली हुँदैन। हामीले क्वाकरी रोक्नलाई गत कार्यकालमा पनि हामीले धेरै प्रयास गऱ्यौँ, तर नेपाल मेडिकल काउन्सिलको ऐन तथा नियमावलीले हामीलाई अलिकति रोकेको छ। अब हामीले एउटा छुट्टै खाका बनाएर यसलाई अगाडि बढाउनुपर्छ र क्वाकरी हामीले अन्त्य गर्नैपर्छ। यसको लागि मैले रोडम्याप बनाएको छु। त्यो रोडम्यापमा खास गरेर अन्य काउन्सिलहरूसँग समन्वय गर्दै नेपालको गृह मन्त्रालयसँग समन्वय गरेर हामीले ती क्वाकरीलाई अब अन्त्य गर्नैपर्छ। काउन्सिलको उपाध्यक्ष पद अभ्यास गर्ने पद होइन। काउन्सिलको उपाध्यक्ष पदको लागि काउन्सिल जानेको बुझेको, काउन्सिलका नियमावली, काउन्सिलका ऐनसँग अब अभ्यस्त चिकित्सक चाहिन्छ। गत कार्यकालमा सदस्य पदमा काम गरिरहँदा काउन्सिलका ऐन, नियमावली तथा काउन्सिलका कानुनी र व्यावहारिक प्रक्रियाहरू बुझेको छु र यही एक्सपिरियन्सले म अबको नेपाल मेडिकल काउन्सिलको निर्वाचनमा उपाध्यक्ष पदको उम्मेदवारी दिएछु। यहाँहरूले जुन साथ सहयोग देखाउनु भएको छ त्यसलाई अब मतमा रूपान्तरण गरी मलाई काउन्सिलको उपाध्यक्ष पदमा विजय गराइदिन हार्दिक अनुरोध गर्दछु।